हामीले एउटा स्ल्याबमा भएको एउटा बिमको डिजाइन गर्नु छ। त्यसको लागि हाम्रो 8 इन्टु 12 एमएमको हल छ। 8 इन्टु 12 एमएम भनेको एउटा 8 एमएम यतापट्टि भनौँ, 8 meter, sorry, 12 meter। यसमा चाहिँ यहाँ एउटा दिएको छ steel beam space at 3 meter center to center भनेको 3 3 मिटरमा चाहिँ हाम्रो एउटा बिम बसेको छ। भनेको 12मा हामीसँग तिनवटा बिम बस्छ। अब 1, 2, 3, each and every चाहिँ 3 मिटर, यो पनि 3 मिटर, यो पनि 3 मिटर, यो पनि 3 मिटर, 3 मिटरमा बिम छ। अब हामीले यो कुनै पनि एउटा इक्वल स्पेसमा छ भनेको मिनिङ कुनै पनि एउटा बिमको डिजाइन गरेपछि चाहिँ हाम्रो एउटा कुनै पनि एउटा बिमको डिजाइन गर्ने बित्तिकै हाम्रो सबै बिमको डिजाइन भयो। अब सपोज मैले यो बिम कन्सिडर गरेँ। यो बिम कन्सिडर गरेपछि यो बिमले लिने लोड कति हो त भन्दा हाम्रो यो स्ल्याब 1 यता छ र स्ल्याब 1 यता छ, स्ल्याब 2 यता छ। बिमले चाहिँ यो स्ल्याबको ठ्याक्कै हाफ, यो हाफ पोर्सनको लोड यता यो बिमले लिन्छ भने र यतापट्टिको हाफ पोर्सनको लोड भनेको यसलाई लिन्छ। यो बिमले हामीले डिजाइन गर्नुपर्ने बिमले टोटल लोड लिने भनेको यो स्ल्याबको आधी र यो स्ल्याब यति भनेको दुईवटा यो थ्रीको हाफ र यो थ्रीको हाफ भनेको यो कति भयो? अब 3 मिटर भयो। 3 मिटर स्ल्याबको लोड हाम्रो बिममा जाने भयो होइन। बिममा अब अरू अरू कुराहरू पनि दिएको छ। स्ल्याबको thickness 100 mm, floor finishing load 1.5 kilonewton per meter square, हामीले युनिट पनि याद गर्नुपर्छ। डेड लोड भनेको 1.5 kilonewton per meter square र हाम्रो यो स्टिल बिमको ग्रेड भनेको 410 mega pascal छ। अब हामीले सबभन्दा सुरु स्टेप स्टेपमा जाउँ। हामी सबभन्दा सुरुमा हामीले लोड क्यालकुलेसन गर्छौँ। लोड क्यालकुलेसनमा हामीले अब डेड लोडहरू क्यालकुलेट गरौँ। डेड लोडहरू के के को छ त हामीसँग? हामीसँग स्ल्याबको लोड डेड लोड भयो, बिमको आफ्नै वेट डेड लोड भयो र फ्लोर फिनिसिङ डेड लोड भयो। अनि तिनवटा डेड लोड छ है। अब स्ल्याबको डेड लोड निकाल्ने बेला हाम्रो आरसिसीको युनिट वेट कति हो? 25 kilonewton per meter cube, 25 kilonewton per meter cube। यसलाई हामीले यो 3 मिटर इन्टु र स्ल्याबको थिकनेस चाहिँ मल्टिप्लाई गरेपछि हाम्रो बिममा लाग्ने युडिएल लोड आउँछ। स्ल्याबको थिकनेस भनेको हाम्रो 100 एमएम भनेको 0.1 meter into अब हाम्रो यो यसको ब्रेथ, स्ल्याबको ब्रेथ भनेको 3 मिटर छ। मिटर मिटर दुईवटा मिटर काटिएर एउटा मिटर बाँकी भयो भनेको कति आयो हाम्रो? 60 kilonewton, 60 by 8, sorry, 7.5 kilonewton। स्ल्याबले बिमलाई दिने लोड भनेको 7.5 किलोन्युटन। र अर्को फ्लोर फिनिसिङ। फ्लोर फिनिसिङलाई हाम्रो सर्टकटमा एफएफ लेख्छौँ। फ्लोर फिनिसिङ भनेको हाम्रो युनिट के छ? 1.5 kilonewton per meter square। अब यो युनिट हेरौँ है। 1.5 kilonewton per meter स्क्वायरलाई यो 3 मिटर ब्रेथले मल्टिप्लाई गर्ने। अब के आउने भयो? 4.5 kilonewton per meter। हाम्रो यो सबै बिममा आउने लोड भनेको किलोन्युटन पर मिटरमा हुन्छ है जहिले पनि। यो युनिट चाहिँ हेरौँ। त्यसपछि अर्को भनेको flooring load, self weight of beam लिनुपर्छ। सेल्फ वेट अफ बिम यो भनेको हामीले नर्मल्ली 0.5देखि 1 किलोन्युटन पर मिटरमा मान्छ। अब मैले चाहिँ सपोज 0.8 kilonewton per meter माने एज्युम। अब हाम्रो डेड लोड सकियो, डेड लोड क्यालकुलेसन सकियो। अब हाम्रो लाइभ लोड गर्छौँ। लाइभ लोडको पनि ठ्याक्कै यो लगभग फ्लोर फिनिसिङकै बराबरको लोड छ। त्यही भएर मैले live load equal to 1.5 into 3, 4.5 kilonewton per meter। अब हामीले लोड क्यालकुलेसनको पार्ट सक्यौँ। अब टोटल लोड भनेको यो स्ल्याबको load, floor finishing, self weight of the beam अनि लाइभ लोड जोडेर चाहिँ 17.3 kilonewton per meter आउँछ। अब टोटल लोड भनेको, अब टोटल लोड र फ्याक्टर लोडमा फरक छ। फ्याक्टर लोड भनेको के हो त? फ्याक्टर लोड भनेको हामीले डिजाइन गर्ने बेला युज गरेको लोड नै फ्याक्टर लोड हो क्या। Normally 1.5 into working load आउँछ।
जुन यो हामीले 1.5 लिम्ब लोड फ्याक्टर, यो हाम्रो IS कोडको clause number 5.3.2.2, table number 4, table number 4मा हाम्रो 1.5 छ। टु अब हाम्रो लोड भनेको 25.95 kilonewton per meter आयो। अब हाम्रो लोड आइसक्यो र लोड क्यालकुलेसन भइसकेपछि हामी अब सेकेन्डमा भनेको सेकेन्डमा हामी बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्छौँ अनि सियर फोर्स म्याक्स क्यालकुलेसन गर्छौँ। त्यसपछि हामीले जेडपिजेड रिक्वायर्ड भनेको यो सेक्सन चुज गर्नको लागि युज गर्छौँ हामीले यो जेडपिजेड रिक्वायर्ड। यो निकालिसकेपछि हाम्रो I section choose गर्छौँ। I section choose गरिसकेपछि हाम्रो यो डिजाइन ठिक छ कि छैन त भनेर चेक गर्छौँ। डिजाइन ठिक छ कि छैन भनेर चेक गर्नको लागि हामी चेक फर सियर गर्छौँ, check for bending moment, check for deflection। यति तिनवटा काम हामी गर्छौँ। र मैले अब बेन्डिङ मोमेन्ट निकाल्दैछु। बेन्डिङ मोमेन्ट भनेको bending moment is equal to bending moment WL square by 8। यो भनेको एउटा बिमको बिचमा आउने म्याक्सिमम यहाँ आउँछ, त्यो लोड नै WL square by 8 हो। यो क्यालकुलेसन गर्दाखेरि यो चाहिँ फ्याक्टर लोड राखिन्छ हामीले। यो भनेको कति आएछ? 223.46 kilonewton meter। र यो सियर फोर्स म्याक्स भनेको WL by 2 equal to 107.69 kilonewton। र मैले एलको कुरा गरेको छु। एल भनेको कति हो त? एल भनेको इफेक्टिभ लेन्थ, इफेक्टिभ लेन्थ। हामीलाई क्वेसनले दिएको लेन्थ भनेको 8 मिटर छ, 8 मिटर छ। तर एल इफेक्टिभ भनेको 8 मिटरमा हाम्रो वालको थिकनेस जोड्छौँ, वालको thickness plus 0.3 equal to 8.3 meter। यो क्यालकुलेसनबाट हाम्रो यो बेन्डिङ मोमेन्ट र सियर फोर्स म्याक्स निस्क्यो। र हाम्रो अर्को स्टेपमा, थर्ड स्टेपमा चाहिँ के गर्छ भने plastic section modulus ZPZ required निकाल्छौँ। यो जेडपिजेडको थ्रुबाट हामीले सेक्सन चुज गर्ने हो। जेडपिजेडको formula equal to MZ by FY by gamma M naught। यो फर्मुला भनेको हाम्रो पेज जुन यो एमजेड भनेको बेन्डिङ मोमेन्ट म्याक्स भयो, यो एफवाई भनेको यिल्ड स्ट्रेन्थ अफ स्टिल 250, यो भनेको स्ट्यान्डर्ड हो। यो गामा एम नटको भ्यालु भनेको हामीले कोडको टेबल नम्बर 5, टेबल 5बाट 1.10 यो लिन्छौँ। यो भनेको safety factor of material। यो भनेको जहिले पनि 1.1 1.1 हुन्छ। अब याद हामीले याद गर्दा हुन्छ, यो कोड हेरिराख्नु पर्दैन क्या। त्यसपछि मैले यो जेडपिजेडको भ्यालु क्यालकुलेसन गरेर 983.224 cm क्युबमा निकाल्छु। यहाँबाट आउने भनेको हाम्रो एमएम क्युबमा आउँछ। यसलाई मैले युनिट कन्भर्ट गराएर सिएम क्युबमा लेखेँ। र हाम्रो code number 70 page number 71 र 72, 70 पेज नम्बरमा यो जेडपिजेड भ्यालु, प्लास्टिक मोडुलसको भ्यालु हेरेर हामीले I section choose गर्छौँ। हाम्रो भनेको कति आएको छ? 983, 983.224, 224, 224 cm cube आएको छ। यहाँ हाम्रो 900मा नहेरिकन हामीले यसलाई चाहिँ 20% बढाएर हेर्छौँ। ल, मैले 20% बढाएर 1.2, किन भन्दाखेरि यो पछि डिजाइनमा सेप आउँछ नि त, त्यही भएर हामीले अलरेडी नै के गरौँ, बढाएर हेरिदिउँ क्या है। मैले 20% बढाइदिएँ, कति आयो? 1179। 1179 भनेको मैले लगभग 1176मा हेर्दै है त। 1176 भनेको यो सेक्सनमा हेर्दै मैले। अब 4 नम्बरमा चाहिँ ट्राई सेक्सन ट्राई सेक्सन भनेको हाम्रो ZPZ 1176.18, 18 भए। यो 18 चाहिँ हामीले अब यो कुन सेक्सन हो त? यो हाम्रो सेक्सन भनेको ISMB 400, ISMB 400। अब मैले यो ISMB 400 कोडबाट मैले लिएको डाटाहरू R1, R2, यो थिकनेस अफ फ्ल्याङ्क र थिकनेस अफ वेब I र 140 यो ब्रेथ अफ वेब। र मैले यो I section चाहिँ कोडबाट हेरेर लेखेँ। यो हाइट अफ सेक्सनहरू भयो, यो सबै यो रेडियस R1, यो R2, यो थिकनेस अफ वेब, यो थिकनेस अफ फ्ल्याङ्क, यो त विथ अफ फ्ल्याङ्क 140 भयो। र अब मैले अब अर्को स्टेपमा जानुको लागि मैले स्मल डी निकाल्छु। स्मल डी भनेको यो जहाँ आरबाट यो रेडियस सुरु भयो अर्को आरसम्म, यहाँ पनि एउटा रेडियस R1 हुन्छ। यो दुइटाको डिस्टेन्स भनेको डी भयो। डी भनेको हाम्रो total distance 400 minus 2 into thickness of flank 2 into R1। यसो गरेर मैले 340 निकालेँ। र त्यसै गरी बी भनेको 140 बाई 2, यसको विथ बाई 2 नै बी हुन्छ। र मैले अब सेक्सन क्लासिफाई गर्नु पऱ्यो। सेक्सन क्लासिफिकेसन प्लास्टिक हुन्छ हाम्रो एउटा, कम्प्याक्ट हुन्छ एउटा, हुन्छ सेमी कम्प्याक्ट। यो भनेको हामीले पेज नम्बर 6बाट हामीले यो सेक्सन कुन हो त, प्लास्टिक हो कि कम्प्याक्ट हो कि सेमी कम्प्याक्ट हो कि हामीले हेर्छौँ। पेज नम्बर 6मा चाहिँ हामीले लिमिटिङ विथ थिकनेस रेसियो हेर्छौँ। यसमा चाहिँ हामीले यो outstanding element of the compressing flange roll section हामीले फर्स्ट लाइन यो हेर्छौँ। अर्कोको लागि यो neutral axis at mid depth यो हेर्छौँ क्या। बी बाई टिएफ निकाल्छ, डी बाई टिडब्ल्यू निकाल्छु मैले। अब बी बाई टिएफ यो भनेको मेरो 4.375 निस्क्यो। D by TW 340 by 8.9 निस्क्यो। यो भनेको चाहिँ मैले बीको भ्यालु माथिबाट, टिएफ पनि हामीसँग छ, निस्क्यो। अब मैले कोडबाट हेर्छु, मैले कोडबाट कम्पेयर गराउँछु। बी बाई टिएफ भनेको हाम्रो कति आयो? लेस देन 9.4। यो इको भ्यालु 1 हुन्छ। 9.4 भन्दा कम आयो भनेको हाम्रो सेक्सन के भयो अब? प्लास्टिक भयो। अब अर्कोचोटि यहाँ हेर, D by TW भनेको कति आयो? 84। 84 हुनुपर्ने होइन, तर हाम्रो कति आएको छ त? 38.20, less than 84 हो, त्यो भएर प्लास्टिक भयो। हाम्रो सेक्सन भनेको प्लास्टिक रहेछ क्या। जुन हामीले गरेको यो प्रोसेस छ नि क्लासिफिकेसन, यो भनेको हाम्रो सेक्सन के भयो अब? प्लास्टिक भयो। अब यो चाहिँ के, यो चाहिँ अब हाम्रो के एकछिनपछि काम लाग्छ। र मैले एनालाइसिस पार्ट सकेँ, अब डिजाइन पार्टमा जाँदैछु। 6 number, check for shear first. अब हामीले सियर चेक गर्नुपर्छ, बेन्डिङ मोमेन्ट पनि चेक गर्नुपर्छ। त्यसको लागि सियर चेक गर्नु लागि हाम्रो कोड बुक पेज नम्बर 39मा गएर यो फर्मुलाहरू यहाँ लेखेँ मैले। भिडी डिजाइन सियर स्ट्रेन्थ फर्मुला यो छ। र यो मैले सबै फर्मुला राख्दाखेरि मेरो कति 167.12 किलोन्युटन। यसमा एबी भनेको के हो त? एफवाई भनेको 250 भइहाल्यो, गामा एम not भनेको 1.10 भइहाल्यो, रुट थ्री रुट थ्री भयो। एबी भनेको के हो त? एबी भनेको चाहिँ फिगरबाट म क्लियर बुझाउँछु। यति यो पोर्सनको एरिया छ नि, यो पोर्सनको एरिया, यो एरिया क्या, यो एरिया भनेको कति हुन्छ? एबी भनेको कति हुनुभयो? 400 इन्टु थिकनेस कति त यसको?
यसको 8.9।
8.9। यो नै मैले यहाँलाई युज गर्छु, त्यसपछि मैले निकाल्छु। भनेको 167.7 भनेको हाम्रो यो सियर फोर्सभन्दा बढी आयो क्या होइन त? हामीले निकालेको सियर फोर्स भनेको कति थियो? कति थियो? हाम्रो भनेको 107, योभन्दा बढी आयो नि, त्यही भएर हाम्रो डिजाइन ओके, हाम्रो डिजाइन ओके। र बेन्डिङ मोमेन्ट पनि मैले त्यसरी नै चेक गर्छु। बेन्डिङ मोमेन्टको फर्मुला भनेको पेज नम्बर 33मा छ। Formula beta B ZP FY by M naught। M naught भनेको कति भयो? 1.1। एफवाई भनेको कति भयो?
250। जेडपी भनेको हामीले लिएको जेडपी कति छ? हामीले ट्राइसेक्सन CM cube 1176.18। र बिटा बी भनेको, बिटा बीको भ्यालु कति त? बिटा बीको भ्यालु हेर्नको लागि फेरि हामी कोड बुक पल्टाउँ। कोड बुकको पेज नम्बर 33मा बिटा बीको भ्यालु 1.0 for plastic and semi compact. हाम्रो सेक्सन भनेको प्लास्टिक आएको छ नि, त्यो भएर बिटा बीको 1 भयो। यदि सेमी कम्प्याक्ट आएको भए जेटी बाई जेडपी भनेको यो चाहिँ कोड बुकबाट हेरेर लेखिन्थ्यो। जेटी पनि कोड बुकमा थियो, जेडपी भनेको हामीले लिएको जेडपी जे भयो। अहिले हाम्रो बिटा बीको भ्यालु 1 लिन्छौँ भनेको 267.31 किलोन्युटन मिटरमा आयो। यो भनेको हाम्रो म्याक्सिममभन्दा बढी आयो कि आएन? हाम्रो म्याक्सिमम कति थियो? 223.46, योभन्दा बढी आयो। यसको मिनिङ के हो त? हाम्रो डिजाइन ओके छ त, ओके। अब डिफ्लेक्सन चेक गर्नुको लागि चाहिँ हामीले म्याक्सिमम डिफ्लेक्सन निकाल्छौँ। यो हाम्रो कुनै पनि एउटा बिमको म्याक्सिमम डिफ्लेक्सन सेन्टरमा हुन्छ नि, यो डी डेल म्याक्स भनेको हामीसँग फर्मुला छ 5/384 WL square एलको पावर 4 बाई EI। यो भनेको स्ट्यान्डर्ड फर्मुला। मैले जुन अघि shear force max, bending weight max निकालेँ नि, मैले त्यति बेला यो निकाल्दा भए नि हुन्थ्यो क्या। मैले पछि निकालेँ यो, मैले यो ईहरू भयो, यो आई अघि कोडबाट निकालेको। मैले यसरी डेफ्लेक्सन निकालेँ 26.12731 mm। हाम्रो म्याक्सिमम डिफ्लेक्सन भनेको 26.12 mm हुँदो रहेछ। त्यसपछि मैले अब डिजाइन डिफ्लेक्सन निकाल्छु क्या। डिजाइन भनेको जहिले बढी नै आउनुपर्छ क्या, होइन? अब डिजाइन डिफ्लेक्सन कति हो त भनेर मैले पेज नम्बर 11मा हेर्छु। र पेज नम्बर 11मा हाम्रो इन्डस्ट्रियल बिल्डिङ होइन, हाम्रो के हो, अदर बिल्डिङ हो। त्यसपछि हामीले यो लोड भर्टिकल हो नि, डिफ्लेक्सन भर्टिकल हो नि, भर्टिकलमा हेर्छौँ। अब हामीले यो दुईवटा जुनमा हेरे पनि भयो। त्यसपछि हाम्रो फ्लोर एन्ड रुफमा हेर्छौँ, क्यान्टिलिभर होइन नि, हाम्रो फ्लोर एन्ड रुफ हो नि। त्यसपछि element not susceptible to the cracking, हामीले यसमा हेर्छौँ क्या। यो हाम्रो क्र्याक छैन नि त, क्र्याक भएको सेक्सन होइन क्या, त्यो भएर हामीले यो हेर्छौँ स्पान बाई 300। डिफ्लेक्सन भनेको कति हुनु त हाम्रो अब span by 300, design deflection कति स्पान बाई 300 हो, अनि कति आयो 27.66 mm। यो किन ओके भयो भन्दाखेरि हाम्रो डिजाइनमा चाहिँ हाम्रो एक्चुअलमा चाहिँ 26.12731 mm थियो होइन, तर हाम्रो जुन बिमले चाहिँ 27सम्म धान्न सक्छ क्या, मान्छे डिजाइन ओके भएन। अनि यसको लागि एउटा कुरा है, मैले जहाँ यहाँ WL4 छ नि, डब्लुको भ्यालु जहिले पनि वर्किङ लोड राख्ने हो क्या। जुन मैले 1.5 मल्टिप्लाई गर्नुभन्दा अगाडि टोटल लोड आएको थियो नि, मैले डिजाइन लोड भनेको वर्किङ लोड राखिन्छ है यहाँ, जहिले कहिले पनि कन्फ्युजन नहुने यसमा। र यो हाम्रो अर्को लास्ट टेस्ट छ बक्लिङ एन्ड क्रिप्लिङ टेस्ट। यो भनेको सबै कन्डिसनमा गर्नुपर्छ भन्ने छैन कि, कन्डिसन हेरेर गर्छौँ है। अब पेज नम्बर 6, कोडको पेज नम्बर 6मा यहाँ नोटमा यहाँ लेखेको छ, यहाँ लेखेको छ ल्याङ्ग्वेज भनेको 60 D by टीको भ्यालु 67 भन्दा ठुलो आयो भने चाहिँ चेक गर्नुपर्छ क्या। हाम्रो कति आएको छ डी बाई टीको भ्यालु, डी बाई टिडब्लु भ्यालु हाम्रो 38 अघि नै आएको छ। यो भ्यालु भनेको यो 67 भन्दा कम्ती आयो नि, त्यो भएर चेक गर्नु परेन क्या बक्लिङ एन्ड क्रिप्लिङ टेस्ट। ल मैले समरी भन्छु अब। फर्स्टमा हामीले लोड क्यालकुलेसन गऱ्यौँ है। लोड क्यालकुलेसन गरेपछि हामीले फ्याक्टर लोड निकाल्यौँ। फ्याक्टर लोड भनेको 1.5 इन्टु यो भनेको वर्किङ लोड। त्यसपछि हामीले के गर्यौँ, सियर फोर्स म्याक्स निकाल्यौँ, बेन्डिङ मोमेन्ट म्याक्स निकाल्यौँ है। दुईवटा म्याक्स निकालिसकेपछि हामीले जेडपिजेड निकाल्यौँ है। किन निकाल्यौँ जेडपिजेड? किन भन्दाखेरि सेक्सन चुज गर्नको लागि जेडपिजेड निकाल्यौँ। जेडपिजेडलाई 20% इन्क्रिज गराएर हामीले I section choose गऱ्यौँ हो। I section choose गरेर त्यहाँबाट हामीले सबै चाहिने जति भ्यालु लियौँ क्या, R1, R2, TF, TW सबै लियौँ है।
त्यसपछि हामीले सियर फोर्स चेक गऱ्यौँ, ओके आयो। डिजाइन सियर फोर्स भनेको जहिले पनि सियर फोर्स म्याक्सभन्दा बढी आउनु पऱ्यो हो चेक हुनलाई। अर्को के छ? डिजाइन बेन्डिङ मोमेन्ट भनेको अलवेज बेन्डिङ मोमेन्ट म्याक्सभन्दा बढी आउनु पऱ्यो, पऱ्यो परेन? आयो हाम्रो। अब डिफ्लेक्सन पनि, डिजाइन डिफ्लेक्सन भनेको जहिले पनि म्याक्सिमम् डिफ्लेक्सन आयो। त्यसपछि अब हामीले बक्लिङ एन्ड क्रिप्लिङ टेस्ट त गरेनौँ, किन भन्दाखेरि डी बाई टी भनेको लेस देन 64 आयो।